अनि यो चाहिँ खेलकुद क्षेत्रको समग्र विकासको लागि चाहिँ नि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले संयुक्त प्रयास गर्ने गरी चाहिँ यो चाहिँ एउटा अध्ययन कार्यदल हामीले चाहिँ गठौँ भनेर चाहिँ परिषदले मैले भनेको छु। र अब केन्द्रले मात्रै सबै ठाउँमा गर्न सक्दैन, त्यस कारण स्थानीय सरकारले गर्ने चाहिँ कहाँनिर गर्न सक्छ, प्रदेश सरकारले कहाँनिर चाहिँ के अरे त्यसको खेलकुदको निमित्त पूर्वाधारहरू डेभलप गर्न सक्छ, त्यो कुरा चाहिँ पहिचान गरेर चाहिँ उनीहरूलाई हस्तान्तरण पनि गरिदिने र बाँकी रहेको चाहिँ केन्द्रले चाहिँ एउटा खेलकुद पूर्वाधार निर्माण गर्ने र समग्र नेपालको खेल क्षेत्रको विकास गर्ने गरी चाहिँ यो प्रक्रिया अगाडि बढाइएको छ। त्यसकारण सबै साथीहरूलाई चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि त्यो आएको टिमलाई चाहिँ स्थानीय सरकारसँग, प्रदेश सरकारसँग र सरोकारवालाहरूसँग व्यापक छलफल गरेर चाहिँ त्यसको चाहिँ रिपोर्टिङ चाहिँ केन्द्रमा चाँडै गर्ने, चाँडै गरिसकेपछि चाहिँ अब सातै प्रदेशको चाहिँ अब चाहिँ के अरे पदाधिकारीहरू बसेर चाहिँ त्यसलाई चाहिँ छलफल गरेर चाहिँ कसरी टुङ्ग्याउने त, टुङ्ग्याएर चाहिँ हस्तान्तरण गर्ने प्रक्रियामा जानुपर्छ भन्ने हिसाबले यो काम अगाडि बढेको छ। र हामी केन्द्रले मात्रै धेरै गर्न सकिँदैन। र अब योजनाहरू गर्दाखेरि पनि कमसेकम पनि जग्गा विवाद नभएको, वन क्षेत्रले चाहिँ डिस्टर्ब नभएको र डिपिआरहरू सम्पन्न भएको योजनाहरूलाई प्राथमिकताका साथ चाहिँ बजेटिङ गर्ने र तोकिएको चाहिँ के अरे आर्थिक वर्षभित्र चाहिँ योजना सम्पन्न गर्ने गरी काम गर्नुपर्दछ। त्यसो भएर मात्रै प्रतिफल प्राप्त गर्न सकिन्छ। अहिले मैले चाहिँ जुन जुन जिल्लामा गएर चाहिँ यो सर्वे हेरिरहेको छु, खरबौँ रुपियाँ चाहिँ वेस्टेज गरेको अवस्था छ। सबै योजनाहरू अधुरो छ। कभडल जाऊ 5 वर्षदेखि खण्डहर बनेको छ, अन्त स्टेडियम बन्यो, चाहिँ खेल मैदान बन्यो, वन क्षेत्रले चाहिँ रोकिएको छ। त्यहाँ चाहिँ कति पैसा के अरे चाहिँ बालोमा पानी हाले जस्तो भइरहेको अवस्था छ। त्यस कारण त्यो खालको चाहिँ बजेट गरेर चाहिँ हामीले चाहिँ खेल क्षेत्रको पूर्वाधार बनाउन पनि सक्दैनौँ र समग्र त्यसको विकास पनि गर्न सक्दैनौँ। त्यस कारण अब नयाँ ढङ्गले काम गर्नको निमित्त चाहिँ अहिले चाहिँ परिषदले नयाँ काम थालेको अवस्था छ। त्यो चाहिँ के अरे छलफल गरेर चाहिँ अहिले अगाडि बढाउँ भने मैले भने हो। र तपाईँहरूले पनि त्यो कुरालाई चाहिँ आफ्नो प्रदेशभरि चाहिँ के के हुनसक्छ त, स्थानीय सरकारले गर्न सक्ने, संरक्षण सम्वर्धन गर्ने र प्रदेश सरकारले गर्न सक्ने कुरा के हो यथार्थ चाहिँ के अरे छलफल गरेर चाहिँ रिपोर्ट चाँडै केन्द्रमा पठाइदिनुहोस् र हामी बसेर टुङ्ग्याएर चाहिँ नयाँ ढङ्गले खेल क्षेत्रको विकास गर्ने, नयाँ ढङ्गले पूर्वाधार तयार गर्ने जुन योजना हो यो चाहिँ यो विषयमा सबैलाई चाहिँ काम गर्न अनुरोध छ मेरो।
हस्, धन्यवाद।